अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उहाँले सफाइ पाइसक्नुभयो होइन पूर्णत?
आजको निर्णय त्यही
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै, अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन।
यहाँबाट क्लिन चिट पाइसक्यो।
अदालतले सफाइ दियो।
दर्शकवृन्द, आधिकारिक जानकारी दिनुभएको छ। पाटन उच्च अदालतबाट आधिकारिक जानकारी आइसकेको छ। सन्दीप लामिछाने निर्दोष साबित भइसकेका छन्। हामीले यो देखाइरहेको छौँ प्रत्यक्ष पाटन उच्च अदालतबाट आधिकारिक इन्फर्मेसन आइसकेको छ। पाटन उच्च अदालतले सन्दीप लामिछानेलाई क्लिन चिट दिएको छ र अब यससँगै क्यानलाई सन्दीप लामिछानेलाई खेलाउनको लागि एउटा जुन प्रबन्ध थियो, एउटा एक किसिमको जुन बाधा थियो, त्यो फुकुवा भएको छ। सन्दीप लामिछानेले सम्भवतः अब क्यानको सहकार्यतामा विश्वकप खेल्न पाउनेछन्। उच्च अदालतले जिल्ला अदालत काठमाडौँको फैसलालाई उल्टाइदिएको छ। पाटन उच्च अदालतले न्यायालयको यो बहसले न्यायाधिवक्ताहरूको संयुक्त इजलासले फैसला गरेको छ र अब फैसला सन्दीपको पक्षमा आधिकारिक जानकारी हामीले दिइरहेका छौँ लोकतन्त्र टाइम्स मार्फत।